दमक निवासी चन्द्र सेन्दाङ मेम र निर्मला देवान राई है।
अहिले यहाँ बच्चाहरूले पढेर भन्छन् दाइ, यहाँ मान्छे आउन भन्छ, उनीहरूले पाँच भेन पनि गर्छन् यहाँ।
तपाईँहरू महान हुनु, सफल हुनु, शक्तिशाली हुनु भनेर खुवाएको है। उहाँहरूको यहाँ आशीर्वाद छ।
उनीहरू के अरे 78 16 के अरे 18 16 गते आदरणीय दिदी अथवा दाजु उहाँहरूले चाहिँ आज हामीलाई मिठो भोजन गरिदिनु भएकोमा चाहिँ उहाँहरूलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु भनेर नानी बाबुले आशीर्वाद दिइरहेछन् है।
नानी बाबुहरू, तिमीहरू पढ्नु, राम्रो गर्नु, wish you all the best. तिमीहरूको भविष्य, you have very bright future, go ahead.
ल
म यही भन्न चाहन्छु।
यो नानी बाबुहरू चाहिँ जस्तै 4 वर्षदेखि लगेर अहिले 16 वर्षका नानी बाबुहरू छन् र 1 नम्बरमा अपाङ्ग बच्चा, 2 नम्बरमा दण्ड पीडित, 3 नम्बरमा जेलका बच्चा, 4 नम्बरमा 72 सालको भुइँचाला पीडित, सबै ठाउँका जिल्लाहरूका बच्चाहरू छन् यहाँ। किनभने यी नानी बाबुहरू भनेको बाबुआमा नभए तापनि हामी नै हो। आज यो कोरोनाले गर्दा हेर्नु त करोडपति पनि गएका छन्, हो कि भन्नु, नाङ्गे आएका नाङ्गे गएका छन् होइन, कति खर्च गरेर पनि बचाउन सकेका छैनन् भने पत्रकार बन्धुहरूलाई त हाम्रो लागि त पत्रकार बन्धुहरू जति पनि मिडियाहरू हुनुहुन्छ भगवान् हुनुहुन्छ, यहाँ कलाकार आउनुहुन्छ। आजको दिनमा चाहिँ भनेको हाम्रो चन्द्र सेन्दाङ होइन, चन्द्र चाहिँ म्याडम उहाँ समाजसेवी र उहाँ दमकको पनि हुनुहुन्छ होइन, दमक 1 र मेरो घर पनि दमक हो है, लाइफ लाइन एरिया हो, मेरो घर पनि दमक हो र पहिले 5 छिमेकी।
चन्द्र सेन्दाङ म्याडम हुनुहुन्छ, समाजसेवी, दमक 1 को हजुर, राइट। ए हजुरको छिमेकी
र उहाँहरूलाई चाहिँ आजको दिनमा यी 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि हाम्रो गजेन्द्र नेमाङ दाई लगायत परिवार अनि मिडियाको तर्फबाट
अर्को म्याडम पनि हुन्छ, Nirmala Dewan Rai.
निर्मलालाई पनि हामीले धेरै धेरै धन्यवाद दिन।
Directed by Narendra Sendang, is now in USA, Texas.
Narendraji, Chandraji र निर्मला दिदीप्रति हामी हार्दिक आभारी हुँदै उहाँहरूले जो बन्दोबस्त गर्नुभएको छ र यहाँ जसरी खाना खुवाउनु भएको छ उहाँहरूलाई हामीले एकमुष्ट धन्यवाद दिँदै आगामी दिनमा पनि यसै गरी समाजसेवा गर्दै आफ्नो कुलको इज्जत, राष्ट्रको मर्यादा बढाउँदै जानुहोस्, हामी यही शुभकामना दिन चाहन्छौँ।
के बिष्ट? तारा बिष्ट। ए कस्तो छ खाना? मिठो छ। ए तपाईँको नाम? हजुर, रेहान बिष्ट। सबै बिष्ट? रिजाल। ए तपाईँको? हजुर, ए कार्की। तपाईँको नाम?
आशा रोकाया।
आशा रोकाया। ए खाना कस्तो छ?
मिठो।
मिठो छ। तपाईँको नाम? निमा तामाङ। खाना मिठो छ? खानुस् खानुस् ल। उहाँ हाम्रो सरको मास्क चिउरामा लाउनु भएको छ।
म्याडम।
मिस हो के? सर हो के त? हजुर,
भाइ हो कि बहिनी हो? बहिनी।
बहिनी हो, मिस मिस है। उहाँ हाम्रो ठुलो मिस। तर तपाईँको नाम? स्मृति बानिया। ए ल, ओ पल्लो छेउमा सर हुनुहुन्छ। सरको नाम के हो? विमल बस्नेत। खाना मिठो छ? ल है ल है ल है ल, हाँस्नुपर्छ है। यता हाम्रो मिस हुनुहुन्छ। तपाईँको नाम?
किस्मत आशा।
हजुर, किस्मत आशा है।
किस्मत आशा।
खाना मिठो हो? मिठो है। सरको? दिलीप थापा। तपाईँको? दिनेश थापा। तपाईँको? थापा। यता मिसको नाम के हो? सुस्मिता थापा। खाना खाँदै हुनुहुन्छ है? मिठो छ? Good good good.
नमस्कार। संयुक्त अपाङ्ग एकता केन्द्रमा आज 48 जना अनाथ असहाय बालबालिकाहरूलाई हाम्रा पत्रकार बन्धुहरू आउनुभएको छ भने त्यसै गरी समाजसेवी गजेन्द्र नेमाङ, राज नेमाङ अनि साथै भाउजू लगायत हाम्रो पुण्य गौतम नरोत्तम गौतम आउनुभएको छ। र आज चाहिँ उहाँहरू किन आउनुभएको भन्दाखेरि पनि हाम्रो झापामा बस्ने हाम्रो के अरे
चन्द्र सेन्दाङ योङयाङ समाजसेवी।
चन्द्रङ सेम्बाङ नेमाङले समाजसेवीले चाहिँ आज एक छाक खाना यहाँ नानी बाबुहरूलाई खुवाउनु भएको छ। कारणले सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै आज हामीले उहाँहरूलाई welcome पनि गराउँदैछौँ संस्थाको टिमबाट र 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट उहाँहरूलाई यो सधैँभरि यो मारे पाप पाले पुण्य भने जस्तै सेवा नै धर्म जीवनै कर्म भने जस्तै आज उहाँहरूलाई हामीले welcome गराउँछौँ।
ओके हजुर,
संस्थाले welcome गराउने बाबु नानी बाबुले ताली है। विशेष हाम्रो अब यहाँ ल आदरणीय मेरो दाई,
मलाई पो पहिला।
दाई हो नि
Thank you so much, धन्यवाद हजुर, धन्यवाद।
Rajendra दाई, त्यसपछि भाउजू है, अनि उता पनि आउँछ।
मलाई उता ए ल
अब त्यसै गरी हाम्रो आजका अतिथि हाम्रा पुण्य गौतम, ताली अलि अलि ठुलो मेरो नरोत्तम भाइ,
आवास केन्द्रका आदरणीय अध्यक्ष तिलबहादुर कार्कीज्यूलाई मेडमहरूको तर्फबाट, डोनरहरूको तर्फबाट हजुरलाई हार्दिक बधाई।
ल thank you, धन्यवाद, ल thank you. अब आज तपाईँहरूलाई यो सायद जीवनमा मेरो पहिलोचोटि होला यत्रो क्यामेरा लिएर चाहिँ आज गजेन्द्र नेमाङ भनेको चाहिँ एउटा भविष्यको एउटा प्रधानमन्त्री हुने हो है। र किनभने पुण्य सर पनि भविष्यको प्रधानमन्त्री हुन्।
प्रधानमन्त्री चाहिँ पुण्य सर हुने हो कि यता हुने, उता प्रधानमन्त्री यता प्रधानमन्त्री।
तर मलाई चाहिँ लाग्छ कि म नेता बन्न पनि चाहन्न, म समाजसेवी नै ठिक छु, आनन्द हुन्छ कि मैले प्रधानमन्त्री बनेँ भने त मेरो त्यो टाउको रातमा निन्द्रा पनि लाग्दैन।
तपाईँ महिला बालबालिका तथा समाज कल्याण मन्त्री हुने सम्भावना बढ्छ तपाईँ।
होइन, त्यो त एकै रातमा बनाइदियो भने देश कहाँबाट कहाँ पुग्छ पुग्छ नि है।
वाह।
किनभने हामीले निस्वार्थमा लागेर राम्रो काम गर्ने मान्छेहरूलाई तलै मात्रै गिराउन खोज्छन्। त्यस कारणले गर्दाखेरि अब जस आज यत्रो मिडियाहरू आइदिनु भएको छ, तपाईँहरूलाई मैले यो भन्न चाहन्छु कि आजदेखि मारे पाप पाले पुण्य तपाईँहरूकै छोराछोरी हुन् है। मैले सम्पूर्णलाई भनेको छु, भनिन्छ नि आकाश बाबा, बाबा बिना छोराछोरी हुँदैनन् है।
पत्रकारहरूको जिम्मा है, के गर्ने,
पत्रकारको जिम्मा हो। यहाँका नानी बाबुहरू सडक पेटीमा नजाउन् होइन, यहाँका नानी बाबुहरू भोकै नबस्नुन्।
भोकभोकै राख्यो भने उहाँहरूलाई कारवाही गर्नुपर्छ।
हुन त देशमा धेरै छन् भोका नाङ्गा होइन, सबै छन्, तर यहाँका नानी बाबुहरूको लागि अब पत्रकारहरूले कसरी भूमिका खेलिदिनुपर्छ, कहाँ कसरी त्यो अन्तर्राष्ट्रिय पुर्याउनुपर्छ, समाजसेवी के हो, हामी मरेर जाने हो, जति नै सम्पत्ति भने हामी छातीमा राखेर लाँदैनौँ। राजा वीरेन्द्र परिवारले के लगे, गिरिजाप्रसाद कोइरालाले के लगे होइन, मनमोहन अधिकारीले के लगे, भरतमनले के लगे, सबै यो एउटा हामी सबै छोडेर जाने हो। तर बाँचुन्जेलसम्म हामीले कर्म गर्नुपर्छ। राज्यले नगरे तापनि हामीमा एउटा हुप छ कि पत्रकार बन्धुहरूले पालिदिनुहुन्छ, कलाकारहरूले पालिदिनुहुन्छ, 14 वर्ष टिकेको छ होइन। आजदेखि मनोकान्ति पनि अब जय मनोकान्ति भन्दै हिँड्ने हो हामी पनि अब होइन। किनभने उहाँ अब जस्तो मान्छे भने मेरो छिमेकी पनि हुन्छ, पाँच थरको पनि हुन्छ। कोही बेला त मलाई दुःख पनि लागेको थियो क्या, अब पाँच थरे चाहिँ आउँदैन कि कसो चाहिँ हो, सबै चाहिँ आउँदैन, पाँच थरे चाहिँ किन आउँदैन भन्ने कुरो पनि लाग्यो क्या मलाई।
अब त आएको आएकै आएको आएकै।
समय परिस्थिति बिस्तारै धैर्य गर्नुपर्छ।
अनि जब त्यति भनेपछि हाम्रो बसन्त नेमाङ पनि यातायात मन्त्री आउनुभयो अस्ति, उहाँको श्रीमती पनि आउनुभयो यहाँ बच्चाहरूको लागि केही खाद्यान्न लिएर। भनेपछि यो चाहिँ बोल्नेको मात्रै पिठो पिट्छ र नबोल्नेको त केही पनि हुने रहेछ क्या होइन।
राइट,
हो कि भनौँ न भने आज
अनि मन्त्री आउँदा क्यामेरा चाहिँ कति थियो?
होइन मन्त्री आउँदा क्यामेरा थिएन, उहाँहरूले गाडीको त्यो झन्डा पनि लुकाएर आउनुभएको होइन।
ए हजुर, छोपेर आउनु भएको थियो।
त्यसकारण फेभरेटमा आउनुभएको छ, बुढाबुढी नै आउनुभएको छ। हाम्रो भूमिका लिम्बू बहिनी लगाएर दिदी लगाएर आउनुभएको थियो। र आज चाहिँ अब मैले यो किन यसरी हामीले गरौँ, म अबको 22मा सिनेनमा म उठ्दैछु, त्यसमा मलाई पत्रकारहरूको पनि मलाई भूमिका चाहिन्छ। र मैले सिनेनमा जितेँ भने आज 48 जना मात्रै बच्चाहरू होइनन्, आज 100 जना मात्रै होइन 500 जना राख्ने क्षमता छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नानी बाबुहरूलाई राखेर आफ्नै घर आफ्नै भवन बनाएर त्यो गर्नेछ। तर लोभ भनेको मलाई कति पनि छैन
ल यो कुरोको स्वागतको लागि ताली बजाइदिउँ, क्ल्यापिङ।
ल, किनभने काम गर्ने मान्छेहरूलाई दुःख त हुन्छ नै, तर दुःखबाट म हरेस खाँदिनँ।
ल सबै।
कतिले खुट्टा तान्न पनि खोज्छन्, कतिले मार्छु भनेर धम्की पनि दिएका छन्, तर म त्यसबाट डराउने छैन। आए एक दुईजना भने त एक्लै पनि हामी त्यो डराउँदैनौँ, एक्लै पनि भिन्न तयार छौँ।
फाँडिदिन्छु।
मेरो त फेरि खुट्टा पनि यस्तो घुमेको छ कि त्यसैले अङ्कुश लगाएर पनि मान्छे ढलिहाल्छ नि है। त्यही भएर हामी सधैँभरि पिर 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 भन्दा पनि आज कोरोनाबाट एकातिर पिर, भुइँचालोतिरबाट अर्कोतिर पिर, अर्कोतिर बच्चाहरू पिर भन्दा कोही बेला मजा पनि गर्नुपर्छ, हाँसी मजा पनि गर्नुपर्छ के। हाम्रो जिन्दगी भनेको लामो यात्रा हो। हामीले जति हाँस्न सक्यौँ, जति हामीले के अरे सन्तुष्टि गर्न सक्यौँ, जति हामी चाहिँ अब भनौँ खुसी हुन सक्यौँ, त्यति नै हामीलाई फाइदाको चिजहरू पनि छ। हामी कोरोनाले के पो हुन्छ कि भन्नेतिर गयौँ भने पक्कै त्यो मान्छे घुर्दै घुर्दैन। हामीसँग अक्सिजन छ, तरकारी खेती छ, ए भाइहरूलाई नानी बाबाहरूलाई सास फेर्न गाह्रो भयो भने जाऊ मकैबारीमा, होइन होइन मकैबारीमा जाऊ, ऊ गोलबेडातिर एकछिन कसरत गरौँ, हावापानी यहाँ ठिक छ। त्यही भएर अब सबैलाई म यो आग्रह गर्न चाहन्छु र पत्रकार सम्पूर्ण मेरो आदरणीय बहिनी लगायत दाईहरू भनिन्छ नि, आकाश भएन भने हामी जन्मिनु भनेको बाबा, बाबा भएन भने हामी जन्मिन्छौँ त भने आमा चाहिँ धरती है फेरि माता, र आमा र बाबा मिलेपछि मात्रै हामी जन्मेका हो नि, होइन?
हो सही कुरा हो नि, हो।
जन्मे पनि कोही त अब अपाङ्ग जन्मिन्छौँ, कहिले कोही लाटालोटी जन्मिन्छौँ, कहिले के गर्छौँ, तर जीवनमा सबै चिज खाए पनि हरेस कहिले पनि खाँदिनँ। मेरो कामहरू धेरै लामो छ, अझै गर्दै गर्दै जान्छु र अपाङ्ग भएका साथीभाइहरूले पनि सबै साथीभाइहरूलाई पनि मैले समेट्ने विचार चाहिँ गर्दैछु। र मैले त्यो मात्रै होइन, अब वृद्ध बुढाबुढीहरूलाई पनि राख्ने विचार गर्दैछु, सोच गर्ने विचार गर्दैछु मैले।
हजुर, घोषणा गर्नुभएको वृद्ध वृद्धमा पनि राख्छु भनेर।
तपाईँ हामी आज भर्खरको छौँ, के थाहा भोलि तपाईँ हामी वृद्ध अवस्थामा हामी हेर्नु त वृद्धालयमा गएर राख्ने कुरो गरेको हुन्छ, तर त्यो होइन। हाम्रो सोचाइमा के भने हामीलाई जन्म दिने बाबुआमा वृद्ध आश्रममा लगेर राखेको हुन्छ होइन, छोरा बुहारीले देख्न नसकेर, त्यो होइन। हामीले भगवान् भनेको के हुन्छ, जस्तै आज तपाईँहरू आउनुभएको छ नि, बिहान बिहान हामीले खुट्टा ढोग्यौँ, आफ्नो जन्म दिने बाबुआमालाई त्यो खुट्टा ढोग्यौँ भने त्यो नै भगवान् हो, त्यो नै मन्दिर हो, त्यो नै ऊ नै हो। आज हाम्रो बहिनी पनि आउनुभएको छ, welcome.
ताली
त्यसै गरी हाम्रो
यता यता आउनु।
कुर्सी छैन एउटा?
मेरो बाउ समूहको दाई आदरणीय दाईलाई मनोक्रान्ति अभियान देश विदेश सबै ठाउँमा चलाउनु भएको छ। त्यसको बावजुद पनि यहाँ नानी बाबाहरूको तर्फबाट उहाँलाई मैले ढाकाको टोपी पनि एउटा चट्टसँगले ओढाइदिनेछु है दाइ।
ए हो है।
ल ल ताली ताली चाहिँ एकदमै कन्जुसाइ नगर।
ताली
ल अब
ढाका टोपी सिरैमा ढलक्क ढल्कियो भने जस्तो
डल्क्यो।
तलको टल्क्यो।
अब केही अब यसो अब ल
टलक्क दिमागमा चाहिँ टिका टल्किन्छ नि।
म बोल्ने?
अब हजुरले बोल्ने, त्यसपछि डोनेसन हस्तान्तरण अब के छ कसो छ।
नमस्ते हजुर। संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा आज यो कार्यक्रम हुन गइरहेको छ, भइरहेको छ, भएको छ। यसका अध्यक्ष श्री तिलबहादुर कार्कीज्यू, पुण्य गौतमज्यू, नरनाथ गौतमज्यू, सविताज्यू र सृष्टि तामाङज्यू, भाइरल सृष्टि तामाङज्यू र आदरणीय पत्रकार महानुभावहरूलाई हार्दिक अभिवादनसहित नमस्कार सेवाहरू स्वागत गर्न चाहन्छु। जय मनोक्रान्ति। आज 50 जना अनाथ बालबालिका जो देशका विभिन्न हिमाल तराई पहाडबाट अनाथ भएर हाम्रो तिलबहादुर कार्कीज्यूको आश्रममा बस्नुभएका नानीहरूलाई हामीले भोजन खुवाइसकेका छौँ। यो उत्कृष्ट भोजन चाहिँ चन्द्रा सेन्दाङ योङयाङ समाजसेवी मेडम हुनुहुन्छ, उहाँले भन्नुभएको दमक 1मा अवस्थित राष्ट्रिय बहुमुखी प्रतिभा सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष र किराँत धर्म तथा साहित्य उत्थान सङ्घका सहकेन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ। उहाँले पठाउनु भएको पैसा र प्लस उहाँको अनन्य मित्र निर्मला देवान राईजी हुनुहुन्छ, उहाँहरूले एमाउन्ट पठाउनु भएको, त्यो एमाउन्ट 4 दिन अगाडि आयो र त्यो अमाउन्टको आधारमा चाहिँ हामीले आज यहाँ नानीहरूलाई भोजन खुवाएका हौँ। र त्यसको लागि उहाँ समाजसेवीहरू अत्यन्तै आदरणीय हुनुहुन्छ, उहाँहरू समाजसेवीमा हुनुहुन्छ, उहाँ किराँत धर्ममा हुनुहुन्छ, उहाँले रात दिन यो कार्यक्रम सफलताको लागि चाहिँ ध्यान प्रार्थना गरिरहनु भएको छ। उहाँहरूकै विशेष आग्रह र निर्देशनमा यो आएको र त्यसको पछाडि चाहिँ नरेन्द्र सेन्दाङ सर जो टेक्सास अमेरिकामा हुनुहुन्छ, उहाँको अभूतपूर्व योगदान छ। उहाँको ठुली दिदी हुनुहुन्छ कि हाम्रो चन्द्रा सेन्दाङ मेम, उहाँहरू मिलेर यहाँ पैसा पठाउनु भएको हो र त्यो पैसाको आधारमा चाहिँ यहाँ पैसाको यहाँ बिटा छ, यहाँ पैसा कति छ त्यो उल्लेख नगर्नु भन्नुभएकोले पैसाको बिटा मात्रै म सरलाई दिँदैछु, अध्यक्षज्यूलाई। यहाँ पैसा छ है, पैसा छ यहाँ, यो पैसा चाहिँ सरलाई दिँदैछु, उहाँले पठाउनु भएको पैसा।
आर्थिक हस्तान्तरण भयो।
यहाँलाई म अध्यक्षज्यूलाई हस्तान्तरण गर्दछु आजको खाना ताली।
ल ल है ताली ल, एकदम बेस्ट ताली। Thank you, धन्यवाद।
आयोजक, निर्देशक या डोनरहरू जसले जस्तो डाइरेक्सन दिनुहुन्छ त्यस्तै अनुसार चल्ने हो म।
छैन, आउनु कहाँ हो तपाईँ?
अत्यन्त पारदर्शी ढङ्गले मेरो लागि इमेज र प्रतिष्ठा ठुलो कुरा हो, त्यसकारण जस्तो पैसा आउँछ त्यस्तै मैले लगानी गर्ने हो, त्यही यहाँ दिएको।
खै आउन त भ्याउँछ पनि होला,
र मैले अघि हजुरलाई पनि पैसा उल्लेख नगर्नु भएकोले पैसा म उल्लेख गरिनँ, यो उहाँहरूको आज्ञाकारी भएको हो। नम्बर 1। नम्बर 2, नरेन्द्र सरले अहिले बिहान मात्रै म्यासेज दिनुभएकोले मैले पुण्य गौतमलाई एकदम सडनली फोन गरेर आउनुभएको हो।
खै त्यो त थाहा भएन हो र?
यो नरेन्द्र सरले बोलाउनु भएकोले मैले बोलाएँ होइन, त्यसकारण उहाँहरूलाई पनि हार्दिक स्वागत अनि धन्यवाद छ हाम्रो पुण्य सरलाई अनि नरनाथ भाइलाई।
ल
र चन्द्र सेन्दाङ योङयाङ मेडमको विशेष अनुरोधमा चाहिँ मैले सृष्टि तामाङलाई पनि बोलाएको हो। सृष्टि तामाङको छोरीलाई चाहिँ जसरी पनि त्यो कार्यक्रम ल्याउनु पर्यो भन्नुभयो। उहाँ सिमोना तामाङलाई लिएर आउनु भनेर सृष्टिले अस्ति मेलम्चीबाट आएको दिन नै मैले भनेको थिएँ। त्यसपछि आज बिहान नै म व्यस्त भएर फोन गरिनँ, उहाँ आउनुभयो, उहाँलाई धेरै धेरै स्वागत छ अनि धन्यवाद छ। उहाँ मेरो भाइरल पार्टनरको रूपमा रहनुभएको सर्वविदितै छ। तपाईँलाई ढिलै आइपुग्नुभयो, धन्यवाद छ तपाईँलाई। छोरी चन्द्रा मेमलाई युट्युबमा देख्नुहुन्छ, सिमोना तामाङ हो, उहाँको नामै लिनुभएको थियो, उहाँलाई धेरै धेरै स्वागत छ। र अर्को कुरा, यो मलेसियाबाट विशाल गुरुङ भन्ने एउटा वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँले पैसा पठाउनु भएको थियो। त्यो पैसा चाहिँ उहाँ चाहिँ यहाँ अस्ति म भिडियो बनाएको थिएँ, यहाँ निरीक्षण गर्नु आएको थिएँ औपचारिक रूपमा, त्यही दिनदेखि थाहा भएको त्यो भिडियो हेरेर उहाँ प्रभावित भएर चाहिँ यो संस्थालाई अथवा तिलबहादुर कार्कीज्यू र उहाँको नानीहरूको लागि वैदेशिक रोजगारमा रहनुभएका जो कति गाह्रो छ विदेशमा त्यो हामी अनुमान गर्छौँ, रोजगारमा जानुभएको उहाँले चाहिँ 7,000 पैसा चाहिँ दिनु उहाँको संस्थालाई दिनुभएको छ।
ल ल ताली।
विशाल गुरुङजीलाई मनोक्रान्ति अभियानकोबाट यो आजको कार्यक्रम आयोजना भएको उपलक्ष्यमा उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र उहाँ विशाल गुरुङजी चाहिँ मनोक्रान्तिको एकदमै प्रेमी हुनुहुन्छ, उहाँले मनोक्रान्तिको भिडियोहरू मलाई पठाइरहनुहुन्छ, मैले चाहिँ पठाउनु पर्ने उहाँले पठाउनुहुन्छ भनेपछि उहाँ कति प्रभावित हुनुहोला, उहाँलाई हार्दिक धन्यवाद छ। र अर्को कुरा, त्यो पैसा ल्याउनुहोस् त, सृष्टि तामाङ के विशाल गुरुङजीले नै उहाँ सँगसँगै अर्को एमाउन्ट 5,000 पठाउनु भएको छ। यो पैसा चाहिँ बालाजुमा रहेको तारकेश्वर अपाङ्ग सेवा केन्द्रलाई हो, यो 5,000 त्यहाँ भनेर छुट्याउनु भएको छ। यो पैसा चाहिँ लिइदिनु हुन म बिएसटी मिडियाका बसन्ती तामाङजीलाई हार्दिक अनुरोध गर्दछु।
ल बसन्ती कहाँ गयो?
यो पैसा त्यहाँ आएको 7 5 12,000। र नेहा नेम्बाङलाई चाहिँ, नेहा नेम्बाङ चाहिँ महान मान्छे बनुन्, पाइलट डक्टर बनुन्, उहाँकै भाषामा आध्यात्मिक बनुन्, ज्ञानी हुनुन्, उनले दिएको सबै बसन्ती तामाङलाई।
यताबाट यताबाट आउनु।
ल
उनको त्यो चाहिँ नेहा नेम्बाङको इन्टरभ्यू सबै हेरिरहनु भएको छ अरे मेरो छोरी, उहाँलाई पनि उहाँले 3,000 पैसा पठाउनु भएको छ, त्यो 3,000 नेहालाई हिजै दिएको छु। र 1,352 रुपियाँ जति उब्रेको छ, त्यो चाहिँ सृष्टि तामाङसँग तपाईँहरू इन्टरभ्यू दिनु जाँदा आउँदा पेट्रोल खर्च भनेर दिनुभएको छ, त्यो पैसा मैले राखेको छु। Thank you Vishalji, thank you very much.
ल सबैलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी म तिलबहादुर कार्कीजी र हाम्रा गजेन्द्र नेम्बाङजी र उहाँको अर्धाङ्गिनी अनि त्यसपछि चियावाली भनेर चिनिने हाम्रो बहिनी पनि यहाँ आउनुभएको छ र उहाँ छोरीसहित आउनुभएको छ। ल कति राम्रै नानु। र ब्याकग्राउन्डमा तपाईँहरूले के देखिरहनु भएको छ भने तमाम खाले बाबु नानीहरू पनि देखिरहनु भएको छ। तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो नानी बाबुहरू जो पछाडि ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ उहाँहरू भनेको यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको आश्रयमा बसिरहनु भएको छ। यहाँ 77 जिल्ला हटाएको छ र सबै क्षेत्रको रिप्रेजेन्ट भएको छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने आफैमा एउटा डिजेबल, आफैमा एउटा असहाय र जीवनको लागि दौडधुप गर्नुपर्ने अवस्था नभएको तर अरूसँग रोइकराई गर्नुपर्ने मान्छे भनेर मानिने उहाँ तिलबहादुरजीले त्यो हिम्मत र साहसका साथ आफ्नो अपाङ्गतालाई जित्नुभयो र उहाँ अरू थप अपाङ्ग, असहाय, रोगी, दुखी, गरिबहरूको लागि उहाँ भगवान तुल्य बन्नुभयो र उहाँले गरेका कामहरूको महिमा जति वर्णन गरे पनि अपुरो छ। र यो लिजमा लिएर उहाँले जुन सजाउनु भएको छ, यहाँ खेतीहरू पनि गर्नुभएको छ र बाबु नानीहरू आज दिव्य भोजन गराइयो उहाँहरूलाई, एकदमै राम्रो भएको छ। गजेन्द्र नेम्बाङजीले मलाई बिहानै भन्नुभयो, पुण्य गौतमजी तपाईँ आइदिनु होला र अमेरिकामा हुने नरेन्द्रजी र त्यसपछि झापा दमकमा हुने चन्द्र दिदी सेङदान र अर्को
चन्द्र सेन्दाङ म्याडम निर्मला देवान राई,
निर्मला, उहाँहरूले यहाँ तपाईँ पुण्य गौतमजीको पनि उपस्थिति होस्, नरनाथजीको पनि होस् भनेर चाहनु भएको रहेछ र हामी यहाँ आयौँ। हिजो भर्खरै हामी असार 15 मनाउन, दही चिउरा खान अथवा त्यो सेलिब्रेसन गर्न यहाँ आएका थियौँ।
यो सानो नानीलाई पनि त्यो लगाइदिनु,
यस्तो लाग्छ कि यो ठाउँ त हाम्रो लागि पवित्र तीर्थस्थल हो र म यति भन्न चाहन्छु, उहाँले जुन महत्त्वाकांक्षा लिनुभएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनिने, यो देशलाई केही गर्ने, त्यो महत्त्वाकांक्षामा सहयोग गर्न गजनजी, म, पुण्य गौतम, हामी लगायतका मान्छेहरू यहाँ आएका छौँ र तपाईँ मिडियाकर्मीहरू धन्यवादको पात्र हुनुहुन्छ जो भाइरलको पछाडि मात्रै दौडिनुहुन्न र भाइरल कन्टेन्ट भनेर आजकल समाजमा जे जस्ता पनि विकृतिहरूलाई क्यामेरामा कैद गर्ने जुन फ्यासन चलेको छ त्योभन्दा विपरीत सभ्य भव्य मर्यादित विषयवस्तुलाई तपाईँहरूले समेटिरहनु भएको छ र यो यति भव्य कार्यक्रमलाई छायाङ्कन गर्न जो तपाईँहरू आउनुभयो, प्रसारण र प्रकाशन गर्न आउनुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म यही सम्झिन्छु कि फरिद जकरियाको त्यो भनाइ, प्लेजरिजमको बात लागे पनि उहाँले भन्नुभएको थियो मिडियाभन्दा ठुलो तागत कोही पनि छैन।
कोही पनि छैन हो।
अहिले हजारौँ हात्तीको बल बोकेको महाबली हनुमान भन्नु नै मिडिया हो। त्यसकारणले नारदजीभन्दा चलाख, हनुमानजीभन्दा तागतवर केही छ भने तपाईँहरू मिडियाकर्मी, मिडियामा पनि सोसियल मिडिया डिसिसिभ भएर गएको छ। र अहिले हामी यहाँ केवल सम्मान लिनको लागि, अहिले एकछिनपछि उहाँको त यहाँ थरी थरीका पदकहरू छन्, उहाँ आफै सयौँ सम्मानहरू ग्रहण गरिसकेको व्यक्ति हुनुहुन्छ तिलबहादुरजी। अब एकछिनपछि यो हामीलाई यो पदक सदक उहाँले प्रदान गर्नुहुनेछ, तर यो पदकको लोभमा हामी पर्दैनौँ। उहाँको कामलाई हामीले तारिफ गर्ने हो। उहाँले हामीलाई यहाँ एक गिलास पानी खुवाउनु भयो अथवा यत्तिकै उ गर्नुभयो भने पनि हामी धन्यवाद दिन्छौँ, तर उहाँ कहाँ आएपछि कोही पनि मान्छे सन्तुष्ट नभई जाँदैन। उहाँले धेरै राम्रो काम गर्नुभएको छ र गजनजीले जहिले पनि आफ्नो समुदाय प्लस राष्ट्रियताको लागि, राष्ट्रको लागि धेरै राम्रो काम गर्नुभएको छ। भाउजूले त्यसमा होस्टेमा हैँसे गर्नुभएको छ। बैशाखी डन पनि मुसु मुसु हुनुहुन्छ, हाँसिरहनु भएको छ। चियावाली बहिनी पनि आउनुभएको छ र तमाम बाबु नानीहरूलाई म सोध्न चाहन्छु, तपाईँहरू सन्चै हुनुहुन्छ? अनि आज एकदम खुसी हुनुहुन्छ होइन? अनि हाम्रो तिलक कार्की, गजेन्द्र नेम्बाङ, पुण्य गौतम हामीलाई के के भन्नुहुन्छ? ल thank you so much. अनि पत्रकारहरूलाई के भन्नुहुन्छ? ल हेर्नुहोस्, यति शिक्षित र यति सभ्य बालबालिकाहरू तपाईँले देख्नुभएको छ। उहाँहरू भविष्यको एउटा सुनौलो तारा हो, ट्विङ्कल स्टार हो। उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै हामीले के गर्न सक्छौँ? सत्य, न्याय, इन्साफको पक्षमा के गर्न सक्छौँ? अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध कसरी धावा बोल्न सक्छौँ र उहाँलाई मद्दत कसरी पुर्याउन सक्छौँ, त्यो नै हाम्रो प्रमुख सरकारको विषय हो भन्दै तपाईँको उत्तरोत्तर प्रगति र तपाईँको दीर्घायु, तपाईँको सफलताको कामना गर्छु र गजेनजीप्रति अनि भाउजूप्रति पनि धेरै धेरै आभारी छु। नरनाथजीलाई पनि धन्यवाद दिन्छु। यहाँ वर्तमान सभामुखज्यूको, सम्माननीय सभामुखज्यूको भतिज पनि पछाडि हुनुहुन्छ सिन्धुपाल्चोक, जहाँ अहिले बाढी पहिरो गएको छ, उहाँलाई पनि स्पेसल्ली धन्यवाद भन्दै तपाईँहरू सामु म पुण्य गौतम बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन।
दुई शब्द बोल्नु।
यसमा चाहिँ हाम्रो स्पेसल दमकमा रहनुहुने श्री चन्द्र सेन्दाङ योङह्याङ र श्री निर्मला देवान राई दमक झापाबाट उहाँहरूले यो स्पोन्सर गर्नुभएको छ। यो बाबुहरूको एउटा खुसी, आजको खुसी जुन यति राम्रो खुसी र खुसीले खानुभयो, रमाउनु भयो, उहाँहरूको त्यो योगदान एकदम सम्मानजनक छ होइन। उहाँहरू जस्तो बिना स्वार्थ होइन समाजसेवी दिदीहरू हुनुहुन्छ, बिना स्वार्थ यसरी बच्चाहरूलाई एक दिन खुसी खाना खुवाउने योजना गर्नुभयो। धेरै धेरै धन्यवाद, लाखौँ लाख धन्यवाद दिदीहरू, दिदी मेडमहरूलाई। उहाँ मेडमहरू चाहिँ राष्ट्रिय बहुमुखी सहकारी संस्थाको कोष अध्यक्ष पनि हुनुहुँदो रहेछ अनि किराँत धर्म तथा साहित्य सङ्घको समाजसेवी सङ्घमा पनि आबद्ध हुनुहुँदो रहेछ। उहाँ यो दिदीहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद र सम्मान गर्न चाहन्छु। हजुरहरू जस्तो प्रत्येक घर घर, व्यक्ति व्यक्ति, समाज समाज, टोल टोलमा महिलाहरू अगाडि हामी बढ्न सक्यौँ भने पक्कै पनि यस्तो सडकमा पेटीमा अनाथ बालकहरू होइन बिजोग हुँदैनन् होइन, अनि हत्या हिंसा बलात्कार अन्यायमा परिँदैन होला। दिदीहरू जस्तो महिलाहरू अगाडि बढ्यो र कति पुरुष यसरी महान तपाईँहरूको एकदम महान कामलाई होइन दान दिनुभयो, पैसा खुवाउनु भयो। हजुरहरूलाई यो धन्यवाद दिएर मात्रै त साध्य हुँदैन होला दिदी। यो दिदीहरूले उहाँले एउटा वचन पनि दिनुभएको छ, आगामी नानीहरूलाई घाँस बाँस कपास होइन के अब भोलि पर्सि बाँसको लागि आवश्यकता पर्यो भने हामी यो त बच्चा आज यो हाम्रो भाइरल टिम हुँदा हुँदै ऐक्यबद्धता जनाउनलाई एउटा भोजन होइन उहाँहरूले उत्कृष्ट भोजन खुवाउने विचार गर्नुभयो, योजना गर्नुभयो। हामीलाई हाम्रो कामलाई देखेर उहाँहरूले हौसला दिनलाई। तर अझै पनि भावी योजनामा यो कार्यक्रमहरू चाहिँ उहाँहरूले चाहिँ हामी अझै उहाँ नानीहरूको घाँस बाँस कपासको लागि हामी अझै हामीले हात हामी अगाडि सर्नेछौँ भन्ने खालको कुरा पनि गर्नुभएको छ। अनि यसको यो भिजन जुन अपाङ्ग असहाय अशक्तलाई उत्कृष्ट खाना खुवाउने भिजन योजना बनाउने चाहिँ सर्वप्रथम त हाम्रो आदरणीय सम्माननीय दाजु हुनुहुन्छ अमेरिका नरेन्द्र सेन्दाङ टेक्सासबाट, उहाँ फिल्म निर्माता पनि हुनुहुँदो रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद छ यो हाम्रो भाइरल टिमलाई सधैँ। अब उहाँले जुन अहिलेसम्म हामी विभिन्न मान्छेहरूले भन्छ उहाँहरूको केही सम्बन्ध छ कि सम्बन्ध हाम्रो कुनै केही पनि छैन। उहाँहरूले जब मिडियाहरूले हाम्रो जुन कार्यहरू अगाडि लानुभयो, मिडियामा देख्नुभयो हाम्रो कामहरू, यो कामहरू देखेर अझै उहाँले चाहिँ हाम्रो यो भाइरल टिमसँग मिलेर हामीले विभिन्न देशमा अन्याय अत्याचार होइन गरिब दुखीहरूको लागि केही गर्न सकिन्छ भन्ने उहाँको विचार हो। अनि यो कार्यक्रम आयोजना विशेष भूमिका खेल्नुहुने हाम्रो नरेन्द्र सेन्दाङ दाजुलाई बिर्सिनै हुँदैन। र स्पेसल आज हाम्रा समाजसेवी चन्द्र सेन्दाङ र निर्मला
देवान राई
देवान राई दिदीलाई मेरो तर्फबाट र भाइरल टिमबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद।
नमस्ते, मेरो नाम सृष्टि तामाङ। अहिले सबैजनाले मलाई चियावाली भनेर चिन्नु भएको छ र म यहाँ चाहिँ दोस्रो पटक आएको हुँ। फर्स्टचोटि आएर नानी बाबुहरूलाई मैले भेटेर गइसकेको छु र आज चाहिँ दोस्रो पटक। तर खाना खुवाउने कार्यक्रम चाहिँ आज मैले गर्न पाइनँ, किनकि आज अलिकति टाइम पनि ढिलो भयो र त्यही भएर आज अलिकति दुःख लाग्यो। तर केही छैन, उहाँलाई भेट्न पाउँदा एकदम खुसी लागिरहेछ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नानी बाबुहरूलाई चाहिँ जे होस् सेवा गरिरहनु भएको छ, राम्रोसँग हेरचाह गरिरहनु भएको छ। तपाईँलाई फेरि पनि दोस्रो पटक भेट्न पाउँदा एकदम खुसी लागिरहेछ र तपाईँको यो कार्य चाहिँ सदा
पहिले आउँदाखेरि तपाईँ आउँदा कस्तो थियो, अहिले आउँदाखेरि यो कस्तो भयो त्यो पनि भनिदिनु।
त्यही त अब राम्रोसँग घुम्नै पाएको छैन अहिले त भर्खर, तर जे होस् एकदम राम्रो परिवर्तन भएको छ र बाबु नानीहरू पनि एकदम राम्रा राम्रा छन् होइन, एकदम खुसी लाग्छ यहाँ आउँदाखेरि, एकदम आनन्द लाग्छ। र जे होस् तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। सधैँभरि यस्तो काम गर्दै जानु होला र अघि बढ्दै जानु होला भन्न चाहन्छु। यति नै भन्न चाहन्छु।
Thank you, धन्यवाद।
म बोलाउँ। मायाको चिन्ह प्रदान गर्नुहुने कार्यक्रम छ।
पहिले अब आजको मायाको चिनोमा चाहिँ यहाँ हाम्रो म्याडम उहाँको चाहिँ 24 असार 24 गते बर्थडे छ। उहाँको बर्थडेको लागि पनि आज विस गरेका छौँ हाम्रा 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि म व्यक्तिगत लगायत टिम मेम्बरको तर्फबाट सबैको तर्फबाट हामीले विस आजैदेखि गरिदिएको छौँ। उहाँलाई त्यो लाखौँ लाखौँ शुभकामना पनि दिँदै हामीले मायाको चिनो पनि दिइरहेको छौँ है। अनि अर्को पनि छ एकैछिन मायाको पिनो पहिले एकातिर हाम्रो यता उहाँलाई
नाम लिन्छु है। सृष्टि तामाङलाई मायाको चिन्ह दिँदै हुनुहुन्छ हाम्रो तेलबहादुर कार्कीज्यूले। यसपछि पुण्य गौतमजीलाई दिँदै हुनुहुन्छ। अब अर्को
अर्को एउटा ए बाबु अर्को
आजको दिन एकदमै महत्त्वपूर्ण छ, ऐतिहासिक छ, यस अर्थमा कि हामी पृथक ढङ्गको मानिसहरू यहाँ आएर बसेका छौँ।
अर्को एउटा लिएर
संयुक्त अपाङ्ग एकता आवास केन्द्र, जोइन्ट डिसेबल युनिटी आवास सेन्टर, गोकर्ण, काठमाडौँ।
चन्द्र यस्तो दुईटा
फोन नम्बर उहाँले लेख्नु भएको छ 014801141। मायाको चिनो, टोकन अफ लभ। संयुक्त अपाङ्ग एकता केन्द्रको सञ्चालन, व्यवस्थापन र विकासमा यहाँले पुर्याउनु भएको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिक कृतज्ञतासहित यो मायाको चिनो अर्पण गर्दछौँ।
म मरेर गए तापनि यो संस्था नमरोस् भनेर दिन लागेको है सबैलाई। आइसक्नु भयो दाइहरू।
आगामी दिनहरूमा पनि यहाँको न्यानो साथको अपेक्षासहित तपाईँ र तपाईँको सम्पूर्ण परिवारको सुख, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
को आउँदैछ? भर्खर आउँदैछ।
तिलबहादुर कार्की, अध्यक्ष एवं संयुक्त अपाङ्ग एकता आवास केन्द्र परिवार भनेर भन्नुभएको छ र हामी सबैको तर्फबाट उहाँलाई बधाईसहित यो मायाको
ल ल ल ल सबले ताली ल।
गजेन्द्र।
धन्यवाद।
अब
चन्द्रा सेन्दाङ योङयाङ र निर्मला देवान राईज्यूहरूलाई
उहाँहरूलाई ल अब उहाँहरूलाई पनि यो मैले पढेर सुनाइदिनुहोस् उहाँहरूको नाम।
संयुक्त अपाङ्ग एकता आवाज केन्द्र, जोइन्ट डिसेबल युनिटी आवाज सेन्टर, मायाको चिनो, गोकर्ण, काठमाडौँ। संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको सञ्चालन, व्यवस्थापन र विकासमा यहाँले पुर्याउनु भएको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिक कृतज्ञतासहित यो मायाको चिनो अर्पण गर्दछौँ। आगामी दिनहरूमा पनि यहाँको न्यानो साथको अपेक्षासहित तपाईँ र तपाईँको सम्पूर्ण परिवारको सुख, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
ए उहाँ बहिनी
तिलबहादुर कार्की, अध्यक्ष एवं संयुक्त अपाङ्ग एकता आवाज केन्द्र परिवार, गोकर्ण, काठमाडौँ। यो चाहिँ आजको बालबच्चा, बालबालिका, अनाथ बालबालिकाज्यूहरूलाई 50 जनालाई खाना खुवाउनु हुने म्याडम चन्द्रा सेन्दाङ योङयाङज्यू, समाजसेवी होइन, सहकोध्यक्ष किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय सहकोषाध्यक्षज्यूको लागि हो यो।
यो दमकको
Thank you. म उहाँलाई प्रदान, उहाँलाई म दिनेछु हजुर।
उहाँले पाउनु भएन क्या? आइसक्यो अनि सम्मान पाएको छ?
अर्को पनि छ, अर्को पनि त्यही।
त्यही हो।
यो चाहिँ निर्मला देवान राई दमक, दुईजनाको लागि, उहाँको लागि।
अनि उहाँले पाउनु भएन, तपाईँले पाउनु भएन क्या? पाएको छैन।